सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं रहितरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। एकता, शान्ति र संस्कारको संवाहक कालिका जटीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 23 गते आज बुधबार र चन्द्रमानले जेठ शुक्ल पक्षको चौथी तिथि 0:13 पला बिहान 5:28 तत्उपरान्त पञ्चमीको आरम्भ रहनेछ। मूल नक्षत्र र आज जन्मने बाबु नानीको मूलमा जन्म हुनेछ। सिद्धियो कौलवकर्ण आनन्द आदि योगमा ध्वजयोग रहेको छ भने धनुराशिमा चन्द्रमा रहेका छन्। दिनमान 33:11 पला, सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती र गरिएका कामहरूलाई पनि केही बाधा अडचन र अनावश्यक यात्रा, स्वास्थ्य बाधा जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मिथुन राशि, मिथुन राशिले तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झुल्न पर्न सक्छन्। कार्य गर्दा विचारपूर्ण तरिकाले र यात्रामा पनि सावधानीपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिका साथ अघि बढ्ने समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। कन्या राशि, मनमा उद्वेगता, चञ्चलता र अस्थिरताका कारण महत्त्वपूर्ण कार्य जन्म पर्न सक्छन्। मित्रबाट विश्वासघात हुन सक्छ। लगानीको दुरुपयोग र घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नु र राष्ट्र सेवक क्षेत्रमा हुनुहुन्छ भने पनि सावधानीपूर्ण कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुन्छ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। सामाजिक राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। मकर राशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। सेयर बजारबाट पनि उचित मूल्य प्राप्तिको समय रहेको छ। यात्रामा पनि सही मार्ग अवलम्बनका साथ गरिने समय प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। अन्तिममा मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, गरिएका कामहरूको उचित मूल्य र श्रमको पनि प्राप्ति रहनेछ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।